हेलो एभ्रिवान, नमस्ते सबैजनालाई अन्त welcome back to our channel. फेरि पनि स्वागत छ मेरो हाम्रो च्यानलमा तपाईँहरू सब, मेरो पो होला, हाम्रो च्यानलमा तपाईँहरू सबैजनालाई हो। सो अन्तखेरि मैले चाहिँ त्यही हो, आजको भिडियो चाहिँ के हो भन्दाखेरि तपाईँहरूले बाई the title र बाई the thumbnail थाहा पाइसक्नु भइसक्यो होला होइन। सो आज चाहिँ लास्ट डे मेरो माइत घरमा आइरहेको, मामा घरमा। सो अन्तखेरि त्यही हो, अन्त आज के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छु। अब चाहिँ म सौदा गर्नु जान आँटेको बजार यहीँनिर हो माथि। सो अन्तखेरि यहाँ के भन्छ तपाईँहरूलाई म आज चाहिँ इन्डिया र नेपालको बोर्डर हाम्रो यहाँ छुट्टिएको छ होइन, मानेभन्ज्याङमा टक्क यस्तो नालीले नाली ना कस्तो भने मैले त छुटेको छ। सो अन्तखेरि त्यो पनि तपाईँहरूलाई देखाउँछु सौदा गर्नु जाँदाखेरि। सो अन्त हेर्नुहोला हो। आज म चाहिँ अब घर फर्किने बेला पनि आइसक्यो, म घर फर्किनु पर्छ हो। सो अन्तखेरि घरमा चाहिँ पूजा छ। सो हट्टामा उता हट्टा फर्किन्छु। म चाहिँ दार्जिलिङ फर्किनेवाला थिएँ, तर फेरि उता घर हट्टा घर फर्किने भएँ, किनकि पूजा हुने भयो नि त। सो छिटै हुने भयो। सो त्यही भएर म चाहिँ सौदा गरेर सबै पूजाको सौदा घरको सौदा गरेर जानुपर्छ भोलि चाहिँ। सो अनि त्यही भएर जाने हो म चाहिँ हो। सो त्यही हुनेछ भिडियो। अब चाहिँ म सौदा गर्नेछु हो। आज चाहिँ लास्ट डे। सो हेर्दै गर्नुहोस् होला। यहाँ हामी बोर्डरमा छु कि यहाँनिर मानेभन्ज्याङको बोर्डरमा। तपाईँहरूलाई म इन्डिया र नेपालको बोर्डर देखाउँछु ल, हाम्रो कतिमा छुट्टिन्छ भनेर नेपाल र इन्डिया। सो अन्तखेरि अहिले चाहिँ सौदाहरू किन्नु आएको हो। भोलि अब घर जानुपर्छ भनेर होइन।
ल, म अहिले घर पुगेर कल गर्छु ल।
त्यही हो सब्जीहरू। अन्तखेरि त्यही के भन्छ यो के भन्छ पूजाको सामान, पूजा छ नि त, मैले अघि भनिसकेको छु तपाईँहरूलाई होइन।
जान्छु घर।
सो त्यही भएर सामान किन्नु छ। सो अब म चाहिँ नेपालपट्टि जाँदैछु हो आन्टीको दोकानमा। तपाईँहरूलाई म देखाउने छु। यहाँनिर चाहिँ एकछिन जाम भइरहेको छ, खोइ पनि को आउँदै रहेछ। सो हामीलाई चाहिँ आउनै दिएको छैन हो। यो चाहिँ हाम्रो इन्डिया होइन, यहाँदेखिको चाहिँ हाम्रो इन्डिया हो, यहाँदेखिको चाहिँ हामी नेपाल। अब जाउँ जाउँ हामी नेपाल, यहाँदेखिको चाहिँ हामी नेपाल पस्यौँ। ए
एन्ट्री भयो नेपाल।
एन्ट्री भयो हामी नेपालमा। हेलो भनिदिनु न दादा। सो यहाँदेखिको चाहिँ नेपाल, यहाँ चाहिँ हामी मासु किन्दैछु हो। ए, उता चाहिँ यता, उता चाहिँ इन्डिया, यता चाहिँ नेपाल हो। अहिले चाहिँ हामी नेपालभित्र छौँ है। नेपालको पुलिसहरू देख्नुहुँदै होला यहाँनिर। नेपालको यही हो, नालीबाट छुट्टिन्छ हो इन्डिया नेपाल। अब चाहिँ हामी यता चाहिँ उयो किन्नु गएको, के भन्छ पूजाको सामान किन्नु गएको हो। सो अन्तखेरि यहाँ चाहिँ सबै पाउँछ मानेभन्ज्याङमा डल्लै पूजाको सामान चाहिँ सृजना आन्टीकोमा, हाम्रो मनिषको मेम्बरकोमा। सो हामी चाहिँ त्यहाँ जाँदैछु हो। नेपालमा चाहिँ यस्तो चिसो हावा चलिरहेको छ, हुरुरु हुरुरु भन्थ्यो के अरे, पानी देखेर लोभ लाग्यो।
पानी हेर न, पानी हेरेर लोभ लाग्यो।
आइपुग्यो हामी चाहिँ सृजना आन्टीको दोकान। ए यहाँ चाहिँ सृजना आन्टीको दोकान छ हो।
तपाईँहरू पनि के यहाँनिर सामान
सृजना आन्टीले यहाँनिर सिरियसली सामान हालिदिनु हुँदैछ हो। यहाँ सबै सबै पाउँछ सृजना आन्टीको दोकानमा।
लाइट गइरहेको
लाइट गइरहेको छ हो। सृजना आन्टीले अस्ति मलाई गिफ्ट पनि दिनुभएको छ। सही सबै पाउँछ, होलसेल रेटमै दिनुहुन्छ सृजना आन्टीले। यहाँनिर चाहिँ एनिमल्सहरूको दबाईहरू हो। यहाँनिर के भन्छ जो जसले चाहिँ सृजना आन्टीको हस्बेन्डले चाहिँ ट्रिटमेन्ट गर्नु पनि हुन्छ।
कुकुरलाई
दबाईहरू कुकुरको गाईको सबै पाउँछ। हालिदिनेछ हेर्दै।
हालिदिनुहोस् न।
सामान चाहिँ हालिदिनु हुँदैछ यहाँनिर हो।
अस्ति नै यहाँ टोली भएको है।
यहाँदेखिको ओह्रालो चाहिँ फेरि यहाँबाटै सबै पशुपतिहरू पनि जान्छ यहाँबाट ओह्रालो पनि। ओह्रालो चाहिँ नजाउँ होला, चिसो हावा छ हो।
बाहिर।
अघि चाहिँ अलिक मेरो क्यामेरा मैला भइरहेको थिएछ हौ, अहिले अलिक उज्यालो आयो।
म कालो भइहालेको भइहाल्यो।
आयो, अघि चाहिँ मैला भइरहेको थिएछ। बत्ती छैन रहेछ नि त है नेपालमा आज कि के हो?
हाम्रो दोकानको चाहिँ छैन।
ए एक फेसको को अन्त साङहरू पनि होलसेलमै पाउँछ, करेन्ट वाइवाई पनि पाउँछ। अब दार्जिलिङ जाँदाखेरि लानु पऱ्यो वाइवाई चाहिँ।
तपाईँले लुङ्गरहरू कहाँबाट ल्याउनुहुन्छ?
मैले कालिम्पोङ सिलगढी दुई जग्गाकै हुन्छ हौ।
दुई जग्गाबाटै हुन्छ। खेद्दै मैले कुजकलाई चाहिँ
कब्जा पो छैन नि त, मासु बोक्नु ल्याएको रहेछ मलाई यहाँ।
अन्त आफै ढिलो हुन्छ बे भनिबस्छ, अन्त जाँदै गर भनेको नि अब।
मेरो तिनवटा नानी छ, तिम्रो पो एउटा मात्रै छ त।
होला।
यहाँ सकेकै छैन नि त सामान।
त्यहाँदेखि यो लो, अब हाम्रो नराम्रो लोहरू उयो हुन्छ नि, यो घोडाको पनि भयो हो। अनि छेपाक्ने सबै यसमै छ नि त।
यस्तो यो प्रिन्ट मेटेन भने चाहिँ उयो राम्रो हुन्छ भन्छ नि त है।
अँ, न अब राम्रोसँगले क्या त अक्षरहरू यो मजाले बस्छ, नच्यातिन्जेलसम्म राम्रोसँग बस्यो भने चाहिँ राम्रो हुन्छ अरे नि त, त्यस्तो भन्छ नि त।
त्यही त, यस्तो राम्रो क्वालिटीकै ठिक हो नि है, यो नजाने रहेछ नि त, प्रिन्ट पनि मजाको रहेछ नि त।
अँ, यो जाँदैन नि, जाँदैन, पानीले भिज्दा पनि जाँदैन नि त। अनि सबै यसमै त हुन्छ।
यसको माथिको टुप्पोहरूमा हालिदिने।
Much, much later.
सामान चाहिँ गरिसकेर पनि यहाँ बिचरा मलाई सृजना आन्टी जाँदैछ पुऱ्याउनु। मेरो चाहिँ सृजना आन्टी प्लस फ्रेन्ड हो नि त, साथी पनि हो नि त फेरि हो।
साथी है,
त्यही भएर यहाँ सृजना आन्टी नै हुनुहुन्छ दोकानको अनर चाहिँ। ए सामान बोकेर जाँदैछ, सृजना आन्टीले आधी बोकिदिएको छ हो, ए दुईजनाले पोका।
दुईजनाले है।
अब हामी जाँदैछु, बोर्डरबाट निस्किँदैछु, नेपालबाट निस्किँदैछु, अब इन्डिया जाँदैछु है म। कता हिँडेको हो भन्दा बोर्डरबाट म इन्डिया पसेँ, नेपाललाई बाई बाई। अब म इन्डिया पसेँ। आच्छु, बिहान चाहिँ कस्तो डरलाग्दो चाहिँ भिड हुन्छ हौ है।
अँ, बिहान त
बिहान चाहिँ गाडीको त उयो हुँदैन है अहिले त।
अहिले त सुनसान रहेछ है।
अहिले चाहिँ यहाँ सुनसान रहेछ। बिहान चाहिँ कस्तो, यहाँ चाहिँ हाम्रो पर्सन चोक भन्छ।
आज फेरि बेङ्गलीको न्यु इयर रहेछ नि त, त्यो भएर कि यहाँ।
त्यही त, मेरो चाहिँ घर आइपुग्यो। अब चाहिँ सृजना आन्टी बाई जानु ल, अर्को चोटि भेटौँ ल अब आउँदाखेरि। म चाहिँ घर गएको हो यहाँबाट, मेरो चाहिँ घरको बाटो लागेको अब हो। यहाँबाट चाहिँ म घर लागेको, मेरो चाहिँ यहाँबाट पुगिहाल्छ हो। यो चाहिँ लास्ट भिडियो हो मेरो माइत घरको, आइराको मामा घरको हो। रातै परिगयो। आज चाहिँ वेदर कस्तो चिसो थियो, पानी परेर हो। घर पनि पुगेँ, घर पनि पुगेँ। नानी के गर्दै होला? ओइ आइरा, खै नाना के गर्दैछ आइरा? फल्टु भाउजूले चाहिँ यहाँ बिब्सको ट्युसन पढाउँछ फल्टुले हो। गर्दै रहेछ ट्युसन छुट्टी पनि भइसकेको छ। ट्युसन तिम्रो ट्युसन छुट्टी भएको थिएछ? ओहो म घर आइपुगेँ। मेरो छोरी के गर्दैछ? कहाँ छ नानी? ए लुगा नसकेर हेर्नु। हेलो एभ्रिवान हौ। गुड। आया मरे। ए सामान लिएर आएँ हो। फेरि मैले यहाँनिर नानीलाई टोपी देखेर टोपी पो ल्याइदिएको छु त फेरि। ए सामान यो झर्छ हौ, यो झर्छ अलिक, त्यसलाई यहाँ राखिदिउँ हौ। पूजाको सामान हो। ल्याइसकेँ। अब आइरालाई हेरौँ त मेरो छोरी के गर्दै रहेछ। आइरु आज लास्ट डे मामा घरमा भिडियो बनाइराख्नुपर्छ है। लु आमाले खाना पकाउँदै रहेछ यहाँनिर हो। ओ आइरा किन ए लगेज यस्तो चिसोमा आइरालाई टोपी ल्याइदिएको होइन। ऊ यहाँ यो भएको छ
डुलाएर लिएर आएको आएर ल म अघि।
लिएर आएको बजार
हेर त आइरालाई। ऊ यहाँनिर उयसकोमा यो त यस्तो बो बनाउनु पर्ने रहेछ।
ए साँच्ची कस्तो मजाको यो टोपी, कस्तो राम्रो हुन्छ।
कस्तो राम्रो हेर्नु न, कस्तो राम्रो हेर्न। मैले खाना पकाउँदैछ, चिकन पक्दैछ। आज लास्ट डे हो, भोलि त घर जाने हो। अब प्याकिङ गर्नुपर्ने छ हो। आधी लुगा चाहिँ प्याकिङ गरिसकेको छु, अब सामानहरू प्याक गर्नुपर्छ। आइरहेको त्यो ड्राई फ्रुट्स थियो नि आमा, त्यो आइरहेको निकालिदिनु ल।
खै
त्यो के हो काजुहरू।
के भाउजू प्याज र
टमाटर।
आइरा के गर्दै बच्यो?
आएर
अघि आएर पनि फेरि हो, फेरि सब्जी किनेर आएको, सब्जी र छोक किनेर आएको। अब चाहिँ फ्रुट्सहरू मात्रै किन्नुपर्छ, त्यो चाहिँ बिहान किन्छु, राति परिसक्यो हो। ए छोक किनिकन आएँ हो, भोलिको लागि रेडी छ हो। अब यो सबै प्याकिङ गर्नु मात्रै छ। एउटा झोला चाहिँ प्याक भइसकेको छ हो। यो झोला अब एउटा झोलामा चाहिँ म यो सब्जी हो, यो फ्रुट्सहरू, यो पूजाको सामानहरू हाल्नुपर्छ। ए फ्रुट्स पो अरे, सब्जी, यो छोकहरू, अन्तखेरि फ्रुट्स चाहिँ भोलि बिहान किन्छु हो। सबै सकियो। अहिले चाहिँ बजेको छ यहाँ हेर्नु है, ऊ 7:20 भएछ, ए 7:10 भएछ, 7:10 भएछ हो। कस्तो चिसो भयो, आज लास्ट हो माइत घरमा, कहिले आइ हुन्छ अब त छिटो भेट हुन्छ, आइ त रहन्छु म त। खै नानीहरू चाहिँ ए तेन्साङले कहिले जाने? तेन्साङलाई साथी लगेर गएको हो कि उयो किन्नु सब्जीहरू चाहिँ। आम्बो, कहिले कहिले जाने घर? लु छिटो जाउँ न, कहिले जाने, छिटो जाउँ न। के हो त्यो चाहिँ? चिज हो? केमा हाल्न आँटेको? एमादाची बनाएको स्पेसल स्पेसल पाक्दै रहेछ, एमादाची पाक्दै रहेछ। अनमोलको फेभरेट पो त। मेरो हस्बेन्डको चाहिँ फेभरेट हो। यो चाहिँ के हो? ए, चिकन र आलु पाक्दै रहेछ हो। यहाँनिर यामादाची पाक्दै रहेछ। भाउजूले चिज उयो गर्दैछ अचार।
त्यसको हेरेर मैले खानु मन परेर चाहिँ।
फेभरेट पो त। अनमोलको फेभरेट हो।
यत्तिकैमा कस्तो मिठो बनाउँछ।
कस्तो मिठो बनाउँदैछ, त्यही त माथिबाट नै क्या मिठो बनाउँदैछ है। यामादाची खानुपर्छ आज भाउजूले बनाएको हो। भाउजूले स्पेसली सबै रेडी गरिरहेको रहेछ। यो चाहिँ लानुपर्ने हुन्छ मेरो हो, नानीको हो। सबै रेडी गर्नु, भोलि मात्रै हाल्छु यस्तोहरू त है। बिर्सिन्छु नि त है फेरि। तर आमाले पठाइदिन्छ नि, बिर्स्यो भने। तर म दार्जिलिङ फर्किन्छु नि त एक दुई दिनमा, फेरि नानीको इन्जेक्सन छ। एली सुतेको हेर्नु, अम्बो एली, अम्बो यिनीहरू के हेर्न त हुन्छ। एलीले चाहिँ आइपुगेछ। आज त आइरालाई तपाईँले हेर्नु पाएको छुइनँ। खुचुङ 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 खुचुङ। यो चाहिँ मैले यहीँ माने भन्ज्याङमै किनिदिएको टोपी हो, दुइटा किनिदिएको छु अघि हो। सस्तो सस्तो पाउँछ यहाँ त टोपीहरू पनि। म मलाई देखेर बच्चा अघिदेखिको हेरेन भनेर त्यही हो। तेन्साङ र आइराको टोपी एउटै छ यी।
यता हेर्दै यहाँ।
नछु भनेको हेर्नु यहाँ फोनहरू हेर। त्यसलाई ब्रेस्ट फिडिङ गरिहाल्नु पर्यो, बुबु दिनु पर्यो। सन्देश एकछिनमा भेट्छु ल।
छोडा तेन्साङ, तेन्साङ छोडा ल।
दुईजना नातिनीको तमासा।
आइरा आइरा चढ्छ छोरा त्यहाँ।
आइराले आरिस गरेर केही छैन, तेन्साङ चढेको क्या आइराले आरिस गरेको हेर्नु न।
हाँसाको कि यसले नि यो त कस्तो छिप्पु नानी छ हौ यसो अरे कि।
अब आइरा आइचली।
चढ्यो।
बसिरहँदा
आइचली आइचली आइचली, ला ला ला। हुँदैन त। सकेन तेन्साङ, तेन्साङ रिसाकेन, आप्पाले बोक्यो भनेर तेन्साङ रिसाकेन।
त्यसले के भन्दै थियो बिहान आएर यहाँ डान्स उयो
किन रिसाएको? आयो त्यो आइरा तेन्साङलाई बोकेन भनेर हेर्नु न रिसाएको गाइजहरू हेर्नु है।
पैसा माग्छु हो, अन्त डान्स क्लासमा पो जान्छु म त भन्दै थियो।
तेन्साङ रिसाएको हेर्नु न यहाँ, तेन्साङ रिसाकेन।
दिन्छ नि तँलाई।
तेन्साङ यहाँ।
तेन्साङ रिसाएर उयो हेर्नु न डल्लो परेको यहाँ आइरालाई बोक्यो भनेर। आइरा फेरि हो, तेन्साङ बोक्दाखेरि आइरालाई आरिस लाग्छ हो फेरि।
कता गयो यसको उयो टाउको? डान्स क्लास गर्छ।
खुसी भएको, खुसी भएको त ऊ, ऊ, ऊ। त्यही जान्छु भन्छ नि, आफू भएकै जान्छु भन्छ नि।
त्यो त भर्खर बसी बसेको। त्यसले पनि आरिस गर्दो रहेछ नि।
क्या आरिस गर्छ तेन्साङ बस्दाखेरि। अब के हो यस्तो तमासा?
आइरा पनि मान्दैन नि।
होइन आइरा मजा आयो।
भएको अरे तेन्साङ है। यो तेन्साङले क्या पार्दियो है भ्याट।
छ्या तेन्साङ पद्दुरी छ्या।